अर्को एउटा अति नै महत्त्वपूर्ण समय र कामको प्रश्न लिएर आइसकेको छु। हेरौँ। यदि बालेनले कुनै काम 15 दिनमा गर्छ, हर्कले सो काम 18 दिनमा गर्छ, दुवै मिली उक्त काम 5 दिनसम्म गर्छन् र बालेनले काम छाड्छ भने हर्कलाई बाँकी काम गर्न कति दिन लाग्छ? अब यसमा मुख्य चुनौती के छ भन्दाखेरि बाँकी काम है। अब हामी बाँकी काम निकाल्ने प्रक्रियासम्म पुग्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यो बाँकी काम कसरी निकाल्ने, 5 दिनसम्म सँगै कसरी गरे, दिएको छ छुट्टा छुट्टै। अब यो छुट्टा छुट्टैलाई एकै ठाउँ लिएर सँगै 5 दिनसम्म गरेको काम निकालेर पक्कै पनि बाँकी काम निकाल्न सक्यो भने यसको समाधान हुन्छ। लागौँ। अब बालेन र हर्कको जुवारी चलिरहेको बेला बालेन र हर्क नाम लिएर आइरहेछ, पक्कै पनि अब कसले धेरै कति काम गरिरहेछ हेरौँ। यसमा सुरु गरौँ। ल सुरुमा बालेन। बालेनले कुनै काम गर्न काम 15 दिनमा सक्छ गरे। ल बालेनले कुनै काम भनेको म्याथमेटिकली एक काम लेखौँ, एक काम 15 दिनमा गर्छ है। यसलाई मैले दिनलाई अगाडि राख्छु अब, अथवा के भन्छु त म भन्दाखेरि एक दिनमा बालेनले कति काम गर्छ? एक काम 15 दिनमा गर्छ। एउटा पुरै सबै काम 15 दिन लगाउँछ भने एक दिनमा थोरै गर्छ, थोरै, यसरी थोरै काम है, यति काम गर्छ। अब यस्तै गरी अब एक दिनमा अर्काले गर्ने काम निकालौँ है। त्यस्तै हर्कले एक काम 18 दिनमा गर्छ। अब हर्क दाजुले चाहिँ 18 दिन लगाउनु रहेछन्, बालेनले 15 दिनमा सक्ने, अलिकति स्लो मोसनमा बिस्तारै गर्छन् नि त भड्डाले, ल गर्छ। अथवा यसलाई म दिनलाई अगाडि ल्याएर एक दिनमा हर्कले कति काम गर्छ? एक दिनमा त थोरै गर्नु पर्यो, थोरै गरेपछि डिभाइड गर्ने, यति भाग काम गर्छ है। अब हामीलाई त प्रश्नले दुवैले मिलेर 5 दिनसम्म गर्छन् भनेको छ, यहाँ त मिलेको छुट्टा छुट्टै काम दिइरहेछ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि सँगै एक दिनमा कति काम गर्छन् त्यो निकालौँ है। सँगै एक दिनमा सँगै कति काम गर्छन् है। दुवै मिली, अहिले पो लडिरहेछन्, मिल्यो भने त खत्रै काम गर्छन् होला नि। दुवै मिली एक दिनमा कति काम गर्छन् त भन्दाखेरि बालेनले एक दिनमा 1/15 काम गर्छ र हर्कले 1/18 काम गर्छ। यो दुईटालाई एड गरेपछि यति भाग काम चाहिँ काम गर्छन् है, यति गर्छन्। अब यो तपाईँको कति हुन्छ भन्दाखेरि यो कति हुन्छ निकाल्नुहोस्। यो अब यहाँ यसरी एलसिएम लिगौँ, यो पुरै लिएँ मैले है। अब यो 18 18 टाइम्स 18 प्लस 15 यसरी गरौँ। अब यसलाई डिभाइडेड बाई, अब यसलाई कट गरौँ, 3 11 जा 33, 3 5 जा 3, 11 by 18 5 are 90, 90 है। दुवै मिली, सो दुवै मिली एक दिनमा 11/90 भाग काम गर्छन्, हैन त। अब एक दिनमा यति काम गर्छन् भनेपछि प्रश्नले भनेको के हो, 5 दिनसम्म त सँगै गर्छन् है। अब दुवै मिली 5 दिनमा कति एक दिनमा यति गर्छन् भनेपछि 5 दिनमा त के हुनु पर्यो ल, एक दिनमा 11/90 काम गरिरहेछ भनेपछि 5 दिनमा के हुनु पर्यो, धेरै काम गर्नु परेन, यति काम गर्छन् है। अब यो कति आयो, 11/18 काम। 5 दिनसम्म यति काम गरिसके भनेपछि अब बाँकी काम कति, बाँकी काम निकाल्ने है अब चाहिँ। अनि बाँकी काम निकालेपछि बल्ल बाँकी काम चाहिँ हर्कले कति दिनमा गर्छ त्यो आउँछ। बाँकी काम इक्वल टु सबै काम एक हो, उनीहरूले गरिसकेको 11/18 हो। भनेपछि यो के आउँछ, 18 minus 11 divided by 18 equal to कति भयो, कति भयो त यो भन्दाखेरि 7/18 भाग काम चाहिँ हाम्रो बाँकी छ है। बाँकी काम कसले गर्ने हो, बाँकी काम कसले गर्ने हो त्यो ध्यान दिनुपर्छ। हर्कले बाँकी काम गर्छ, हर्कले बाँकी काम गर्छ भनेपछि हर्कलाई एउटा काम गर्नलाई 18 दिन लागिरहेछ है। हर्कलाई एउटा काम गर्नलाई क्वेसनले भनेको हर्कलाई एक काम गर्न 18 दिन लाग्छ, यो प्रश्नले भने हो। त्यस्तै अब हर्कलाई 7/18 काम गर्न कति दिन लाग्ला त भन्दाखेरि है, अब यो 7/18 भनेको त एक कामभन्दा धेरै कम काम हो, हामीलाई सानो भ्यालु चाहिएको छ। सो यसरी डिभाइड गरौँ 18ले है, 18 दिन लाग्छ, यसरी लाग्छ भनेपछि यो कति आयो भन्दाखेरि 18 18 क्यान्सल भएपछि 7 दिन है। त्यसकारण हर्कले बाँकी काम 7 दिनमा गर्छ। यो चाहिँ हाम्रो एन्सर भयो। यस्तै यस्तै अरू पनि प्रश्नको सोल्युसन चाहनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you.